जय श्री हरि। यहाँ आज हामी सेती र मादिको सङ्गममा हामी आइरहँदाखेरि यहाँ एउटा सर्प यसरी एउटा झालमा तपाईँको बेरिएर बसेको रहेछ। यो अब तपाईँको अनौठो किसिमसँग बेरिएर बसेको छ यो झारमा। अब यसलाई हामी उद्धार गर्न खोज्दैछौँ। उद्धार कसरी गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ। यहाँहरू सबैलाई जय श्री हरिको अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले हेर्नु भएको छ एउटा सर्प, जुन सर्प तपाईँको यहाँनिर अब हामी सर्प उद्धारकर्ता त होइन, तर पनि एउटा सर्प यसरी झेलमा यसमा झासमा चाहिँ तपाईँको अलिक नजिकबाट देखाउनु छ, झासमा एउटा सर्पलाई चाहिँ यसरी बेरिएर बसेको रहेछ। यो सर्पलाई अब हामीले उद्धार कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी उद्धारको लागि लाग्दैछौँ। यहाँ एउटा जाल कसैले हानिदिएको रहेछ, यो जालमा चाहिँ सर्प बेरिएर बसेर अलि डह्रो सर्पलाई अत्यन्तै गाह्रो भएको हामीले महसुस गऱ्यौँ। यहाँ हेर्नुहोला, यहाँलाई अलिकति यहाँ सर्प देख्नु भएको छ यहाँले। यहाँ जाल कसले राखिदिनु भएको रहेछ, त्यो जालमा सर्प परेछ। म उद्धार गर्न खोजिरहेको छु। काट्ने कुरो ल्याउन, केही काट्ने कुरो, चक्कु सक्कु, त्यसले त्यति त हुँदैन, त्यसले काट्ने कुरो चाहिन्छ। यहाँ एउटा सर्प जालमा परेछ, हजुर खै हेर्न आउनु त। अलि यता आएर यसरी यसरी सर्प हेर्नुहोस् त।
हामीले मानवताको मात्रै उद्धार होइन, तपाईँको प्राणीको पनि उद्धार गर्नु मानवताको धर्म हो। त्यसैले अब यहाँ एउटा यसरी देखियो, अब आज यसरी देखियो, अचम्म लाग्यो यहाँहरूलाई। अब हेर्नुहोस्, बिस्तारै बिस्तारै मैले सर्पको अब एकछिन उद्धार गर्दैछु। यो जाल अचम्मको भएछ। अब हामी उद्धारकर्ता त होइनौँ। आऊ यो झिका बाँध न त्यहाँ। त्यसैले हामीले भनिन्छ नि, हामीलाई धर्म लाग्छ, हामीले धर्म गरेर मैले कसैलाई पाप गरेको छैन, यस्तै यस्तै गलत चिजहरू यसरी छोडिदिनाले जनावरहरूलाई यो तपाईँको होइन सर्पहरू यिनीहरूलाई चाहिँ असर गर्नुभएको हुनाले यो दोष हामीलाई लाग्छ। यो निर्दोषले के गरेको छ र होइन, तर हामीले फालेको चिजले उसलाई असर गर्यो अहिले। ओ स्वाँ त गर्दो रहेछ, कसरी सक्छ त त्यो खतरा रहेछ, यसो स्याहाँ गर्छ, स्वाँ गर्छ। यसलाई के चाहिँ टाउकामा।
टाउकोमा यसरी राखेर
तेरो ग्रिप राम्रो छ क्या ब्रो।
ग्रिप राम्रो भएर के भयो भने अगाडि।
होइन, एकजनाले अगाडिबाट हेर्ने अनि पछाडिबाट एकजना आएर कस्तो समात्यो भने भोग्यो होइन।
अब हामीले सर्पसम्म जाने छैन। अर्को कुनै यसरी हँसियाहरूले कुनैले केही काट्नु पायो हुन्थ्यो। तराईतिर भयो भने सर्प समाउने मान्छे हुन्थ्यो बाबु, यहाँतिर भए त सर्प मार्ने मान्छे हुन्छ। ल हेर्नुहोस् है, अब हँसिया त निकाल्न गाह्रो छ यहाँ।
हो त्यहाँ हो मेन बाटो अड्केर
त्यो त यस्तो फास्ट
हो
है
समाउनु त पर्छ, तर यस्तो क्या तलाडी जोड दियो भने यसरी झुन्याइदियो भने
माथिबाट बल गर्ने।
होइन टाउका यसरी राख्नु पाए त हुन्छ, तर त्यो डर छैन फेरि। तान ल ल कि सलाई ल्याऊ ए समाते मैले ताने ल
त्यसमै अल्झेछ गुरुजी,
अल्झी खाँदैन, यो तान्न सकिन्छ नि कि सलाई लिएर
स्किनमै अल्झेछ।
यसलाई यो पोइन्ट मात्र झिक्नु पाए नि हुन्छ कि हेरी माथि काटेर क्या, हेरी माथि खोलिदियो भने त्यो तल पर्दैन, यति मात्रै खोलिदियो हुन्छ कि सलाइमा आएर लिएर जाऊ, सलाई लिएर जाऊ, मलाई सलाई दिनु भन त।
यो
हेरी यसरी बाँध्नुपर्छ, यसलाई शिथिल बनाउनुपर्छ। ल अब उता लैजा त पुच्छर, समुद्र लैजा त केही हुनेवाला छैन। ल बचाउनु त बचाउने यसलाई कैँची बाँध्ने हुन्थ्यो, कैँची छ जब मागेर ल्याउँछ यता यहाँ नचल त कैँची मागे जब त ल अब ल ल ल हेर यता कस्तो आँधो होला पहाड दिए।
डरा।
ल त्यो धागो त्यो डोरीलाई त्यो लगाइदियो। त्यो ताना धागो त्यो अलि माथितिर धागो मात्रै लगाइदिउ न, आगो हो त्यो लगाइदिउ न। ए नचल्न कान्छ त्यो बाहिरतिर पुच्छरतिर नचल, यता आउनु बत्ती बालेर भने कि नजिक आऊ, तान अब तान, उता घाँस तान त, घाँस तान, घाँस तान लाग्ला। हो त्यो उतार तान, उल्टो तान त, उल्टो तान न, उतार तान नि त्यो घाँस, घाँस तान। ल मुन्टो मैले बटाएर दिएछु, लु यहाँ, लु त्यहाँ उर, लु त्यहाँ त्यो घाँसा लगाउ न, घाँसा लगाऊ कान्छ, त्यो घाँसा लगाऊ, त्यो होइन कि मुखैनेरिको घाँसा लगाउ न।
यहाँ छ क्या।
त्यसलाई अब त्यसलाई त्यो मुखैनेरिको घाँस फालिदिएपछि केही फरक पर्दैन कि कान्छ, यसले दुखिसक्यो नि त छोडिदियो एकछिन। त्यो झिकेर सम्भव छैन कि भारी झिकिदिएपछि त्यो जान्छ हेर, कि कैँचीले काट्नुपर्छ यसलाई। त्यो भारी झिक न, भारी हो माथिको त्यो जुत्तो के जुत्तो छोडिदियो।
ए ल ल ल ल ल तान ल, त्यसै मुखैमा आगो लगाउनु, मुखैमा हो, त्यहाँ चुटो छिना ल, हेर यहाँ छिना ल, त्यहाँ छिना ल। कैँचीले भने लाइट हो, खुजुरको कैँचीले काट, चक्कुले काट, कैँची हो, हो ल कैँचीले काट ल, पह प प, यसको मुख थिएन, त्यो पुछर तान त, यसलाई त्यो लट्ठीले तान त, हो ल मैले थिचेको छु,
यहाँ नाउको अलिकति
छोड्दै छोड्दै अब यसलाई फेरि रिसा खा, पह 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 बाबु, त्यसले गरेर हुन्न, ल हेरी यसले गर ल ल अब सट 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 काट, एउटा एउटा काट, त्यहाँ माथिपट्टि हो त्यो नै हो, लाइट देखाउ कान्छ त, ऊ त फुत्के छैन, ल त्यो काट, त्यो पनि काट, बचाइसकेपछि बचाउन राम्रै छ। यो माथिपट्टिको डाँठ पनि माथि छ, माथि तिम्रो जाऊ ल ल भिडियो गर्ने होला, माथिपट्टिको जरा काट, त्यो सर्पैसँग छिराएर ए बत्ती देखाउन यता हेत्तेरिका, त्यो बेरिएको ठाउँमा काट्न मिलेन, त्यो स्क्रिनबाट छिराउ त, त्यहाँबाट स्क्रिनबाट छिराउ त, भित्र माथि भयो, त्यहाँबाट छिराउ त, भित्र छिराउ हो त्यो। ए त नआउने कति दिन जिस्केको तिमीहरू भने क्या, ल ल त्यो काट, त्यो काट,
लाइट भएन कि
ए लाइट देखाउने यता
एउटा बाँकी।
छोडिदेऊ अब त, ल छोड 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 ल जा गयो देखाउ ल्याएर देख्यौ, उता जा उता जा उता जा उता जा, तिमीहरू यता अहिले समात्यो नि त, ल ल ल ऊ यता आउँछ है, त्यसले फेरि फोटो खिचिरहेको हुन्छ अलि। ल धन्यवाद, धेरै धेरै धन्यवाद। आज हामी एउटा सर्प जुन बचाउन सफल भएका छौँ, यसैले गर्दा यसलाई लगभग लगभग हामी 4 घन्टाको समय लिएर बचाउन सफल भएका छौँ। यो नाग रहेछ, यसको नागको स्थानमा जान लागिरहेछ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। एकचोटि हेर्नु त ऊ